कुमार सिंह र तपाईँ हेर्दै हुनुहुन्छ इलाका खबर। इलाका खबर.com को अफिसियल युट्युब, फेसबुक लगायत वेबका सम्पूर्ण प्लेटफर्महरूमा विभिन्न कार्यक्रमहरू प्रस्तुत गरिरहेका छौँ। हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गरिरहेका छौँ र तपाईँसँग पनि कुनै विषय वस्तुहरू छन् भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। गम्भीर विषय तपाईँको समक्ष हामी प्रस्तुत गर्न लागिरहेका छौँ। बागलुङ जिल्लाको निसीखोला गाउँपालिका वार्ड नम्बर 1 का 19 वर्षीय दिलिप टमाटा 16 गतेदेखि हराइरहेका छन्। उनी 16 गते राति 11 बजे आफ्नी गर्लफ्रेन्डलाई भेट्न जाने भन्दै घरबाट निस्किएका थिए र 16 गते राति निस्किएका दिलिप टमाटा अहिलेसम्म सम्पर्कमा आएका छैनन्। घर परिवारले भोलि बिहान हेर्दा उनी सुत्ने कोठा खाली थियो र उनी कहाँ गए भन्ने उनीहरूलाई केही पत्तो छैन। आफ्नी गर्लफ्रेन्डलाई भेट्नका लागि जाने भन्दै उनले आफ्नी गर्लफ्रेन्डसँग राति 11 बजे अन्तिम समयमा च्याट गरेका थिए। 11 बजेको त्यो मेसेन्जर च्याटमा उनले म भेट्न आउँछु भनेर मेसेज पठाएका थिए भने उनकी गर्लफ्रेन्डले पनि हुन्छ पहिलेकै ठाउँ भेटौँ भनेर रिप्लाई दिएकी थिइन्। गरेर मोबाइल घरमै छोडेर घरबाट निस्किएका दिलिप अहिलेसम्म सम्पर्कमा आएका छैनन्। उनी कहाँ छन्, कुन अवस्थामा छन् भन्ने कुरा उनको परिवारलाई थाहा छैन र बुर्तिबाङ प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले खोजीनीति गरिरहेको छ र 16 गते राति गर्लफ्रेन्डलाई भेट्न जाने भनेर निस्किएका दिलीपले गर्लफ्रेन्डसँग भेट्यो वा भेटेनन्, तर उनकी गर्लफ्रेन्डले भने त्यो रात दिलीपसँग आफ्नो भेट नभएको बताएकी छन्। यो घटना क्रमिक रूपमा रहस्यमय बनिरहेको छ। प्रहरी कार्यालय बुर्तिबाङले भने युवकको फोन डिटेल आइसकेपछि मात्र उनी कहाँ छन्, कुन अवस्थामा छन् भनेर पत्ता लाग्ने जनाएको छ र अहिले उनको फोन डिटेल लगायत अन्य अनुसन्धान भइरहेको छ र प्रहरीले ती युवतीसँग पनि केही बयानहरू र केही अनुसन्धान गरिरहेको कुरा परिवारजनले बताएको छ। र यो घटना भाद्र 16 गतिको हो र यो घटना अहिलेसम्म पनि बाहिर त्यति धेरै आएको छैन र ती युवकको खोजनीति भए पनि अहिले कहाँ छन्, कुन अवस्थामा छन् भनेर अहिलेसम्म पत्ता लागेको छैन र प्रहरी प्रशासन लगायत सम्बन्धित निकायहरूले उनको यथाशीघ्र खोजनीति गर्नका लागि परिवारजनले आग्रह गरेका छन् र यो विषयमा हामी क्रमिक रूपमा अपलोड गर्नेछौँ। उनको दिदीले हामीलाई यो विषयमा जानकारी गराउनुभएको छ। सुनौ उनको दिदीको यो कुरा।
साथीसँगबाट घर जान्छु भनेर आएको रे, खोइ कता गयो थाहै भएन। बाहिर भन्नाले नि साथीसँग बसेको रे, साथीसँग बसेपछि फेरि घर सुत्नु जान्छु भनेको रहेछ। अनि म्यासेजमा फेरि गर्लफ्रेन्डसँग कुरा गरेको रहेछ, आउँछु भेट्न भनेर होइन।
हजुर।
अनि गर्लफ्रेन्डले हुन्छ र नि आऊ पहिले ठाउँमा भेटौँ ल भनेर म्यासेज गरेको। त्यहाँदेखि फेरि सम्पर्कविहीन। उता गर्लफ्रेन्डले मैले पनि भेटेन, म त्यो राति हामी भेटै भएनौँ भन्छ होइन। अनि कता गायब भयो कता बिचमा।
गम्भीर विषय बनेको छ र एकजना युवक हराइरहेका छन्। 16 गते राति 11 बजे निस्केका ती युवक कहाँ छन्, कुन अवस्थामा छन् भन्ने अहिले थाहा छैन र यो विषयको अपडेट हामी दिँदै जानेछौँ र यो छोटो भिडियोबाट म सज्जन कुमार सिंह बिदा माग्न चाहन्छु र तपाईँले हाम्रो भिडियो लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। नमस्ते।